खाजा साजा खाएर हेर्नु त दादी खोला कस्तो हल्ला है। बेस गरी यो ड्राइभरले फेरि बेस ड्राइभर बेसरी गरिदिने खालको रहेछ कि जाने सबै बेसरी गरिदिने खालको रहेछ ड्राइभर पनि चाहिँ। भने ल पानसिन पातहरू पुरा है नगरको रमाइलो ठाउँहरू। खाजा साजा खाएर हामी चाहिँ अब गाडीमा गएर अब गाडीमा हल्लिएको हल्का, त्यसमा चाहिँ माइन्ड नगर्नु होला है। हजुरहरू यो चाहिँ के कराएको आवाज भन्नु होला भने झ्याङ्कुरी बासेको भन्छ कि, झ्याङ्कुरी बासेको भन्छ है यसलाई चाहिँ। र अब फेरि कराउँछ एकछिनपछि। यो चाहिँ गाउँघरको एकदम राम्रो ठाउँ हजुरहरूलाई देखाइदिएको। अन्त पनि कराएर हेर्छ, अघि कराउँछ। झ्याङ्गुरी बासेको भन्छ कि अब मेलो छोड्ने बेला भयो 5-6 बजे भनेर कि बा दिउँसो पनि कराउँछ के अरे है यहाँ बिहान बेलुका। झ्याङ्गुरी बासेको इस्कुसको बोटहरू, यो चाहिँ कुचो अमृतसरको कुचोहरू, यो चाहिँ के अरे गुरुङ गाउँको जङ्गल के थाना भन्ने भन्दा उतापट्टि जङ्गलहरू पुरा कालीमाली जङ्गल हेर्नु त्यो के के आउँछ होला है त्यहाँ जङ्गलमा त। अब यहाँ चाहिँ कत्रो पहिरो गएछ है, कस्तो पहिरो जाँदो रहेछ यहाँनिर। हजुरहरूलाई नाइन सबै नजरमा मजाको नि देखाइदिन्छु है। म चाहिँ यही बसमा आएको, अब यो चाहिँ गल्छीतर्फ जाँदैछ। अनि म चाहिँ ठ्याक्कै यहाँ स्मारकनिर टक्क लाएर स्मारकनिर ओर्ली। यो सबै आँपको बोट पहिला पहिला, यो पनि जम्मै आँपको बोट, यस्तो आँप फन्ने हो कि यो जम्मै नै आँपै घारी मात्रै थियो पहिला जमानामा, अनि अहिले चाहिँ अब छैन। अनि यो चाहिँ 64 मन्दिर है। अनि त्यहाँभित्र गएपछि पृथ्वीनारायण शाहको शालिगहरू सबै छ। अब यहाँबाट बटर त्रिशुली जाने बाटो भयो। अनि देवीघाटको यो चाहिँ पुलिस बिट है, यो देवीघाटको पुलिस बिट। अब यहाँबाट चाहिँ सिधा गएपछि अनि त्यहाँ त सेती दिदी घर आउँछ। अनि अहिले यहाँ चाहिँ को को हुनुहुन्छ? ठुल्बा नमस्कार, सन्चै हुनुहुन्छ? ठुलमम्मी काठमाडौँमा? ए, अनि यहाँ चाहिँ को को हो त अहिले? छोराबारी। ए ठुल्काले यो अहिले यहाँको गएर हाँ? ए राम्रो नि, जसले गरे नि तपाईँलाई जसले गयो भने राम्रो गरिदिए भइहाल्यो नि। ल अरू सबै ठिक छ नि, सन्चै हुनुहुन्छ नि? ल ल ठुला ल। अनि यो चाहिँ ए कुखुरा पाला फेरि ठुलो अर्कै होला। ए त्यही त ल है। अब म चाहिँ सेती घर पुग्दैछु। सेती ए देउता रोपाइ पनि गरिसकेको छन्, कोही कोही बाँकी छ, बिउ चाहिँ टन्नै छ। अब
यहाँहरूलाई सबैलाई सन्चै छ अर्जुने।
सबैलाई सन्चै छ, सन्चै छ। अनि तपाईँ कहाँ गएको त अहिले त्यहाँ त्यस बेलासम्म गएर म त यहाँ कति बेर पर्खेँ।
अनि
अनि अहिले हो त म आएको, अघि नै आएर ल म चाहिँ आइपुगेँ सेती दिदी घरमा त्यहाँ उसबाट गाडीमा। तर एकदम राम्रोसँग ल्याइदिएँ, एकदमै रमाइलो भयो।
पानी पऱ्यो, जाममा पऱ्यो होला भाइ, यस बेला आइपुगेन भनिरह मैले फेरि।
जान पऱ्यो होइन, जान परेछ बिचरा।
ल मेरो भाइ आयो, मलाई त्यही खुसी लाग्यो।
यस्तो हेर, यत्रो रुखले यस्तो गरेर घर छ बिचरा।
फेरि यस्तो भएको छ, रातभरि निन्द्रा लाग्दैन।
यो दिदीहरूको रातभरि निद्रा लाग्दैन। अब रुने काम चाहिँ नगर्नु पर्दैन त। अब जसरी नि त उहाँहरू आफ्नो जिन्दगी गर्न बस सकिहाल्छ। त पनि उस्तै हो, म नि उस्तै हो दिदीभाइ। यी सब एक्लै यहाँ अब मेरो मामाको छोराहरू थिए, यिनीहरू नि बस्दैन, अब कोही बस्दैनन्।
यो हाम्रो भातरी उतापट्टि हेर्न
उतापट्टि यहाँ एकदमै राम्रो थियो कि अब सेतीलाई साथी थिए।
एक्लै
अब मेरो भान्जाले सब काठमाडौँ बच्चाहरूलाई पढाउन भनेर सब काठमाडौँ जानुभयो। अनि त्यहाँबाट यहाँ पनि कोही छैन, यिनीहरू पनि त्यो ऊ माथिबाट पहिरो आएर ठुलो ढुङ्गाले माथिबाट ऊ त्यस्तो गरेर आएर गएर कि सेतीलाई पनि डरै छ।
बस्या उता हेर त,
मैले चाहिँ भनेको अब त एक दुई महिना चाहिँ यहाँ नबस, एक दुई महिना चाहिँ कोठा लिएर बस, बरु यताउति सबै यताउति गरौँ न, कोठा लिएर बस। यस्तो जङ्गल हेर्नु न, यस्तो जङ्गलको बिच सब क्यामुनाको बोटहरू यो। अनि यो हाँगा भाँच्यो भने त्यसैलाई ऊ लाग्छ, लाग्छ।
मान्छे हामी
अनि मान्छे सँगै साथ पनि ऊ पर अरू अरूकोमा त्यति छैन क्या, यसकोमा र अनि त्यो गोपी दाई भन्नेकोमा चाहिँ साह्रो रहेछ क्या।
मेरो
अनि हेर्नु न यस्तो हुन्छ। अनि त्यही पिर लाग्छ, एक्लै सुत्छे।
राति हुँदो यसै दिदी बिचरा अब कसरी मुखबाट साथी छैन।
मोलर पल मुखबाट साथी छैन,
पहिला त बरु राजेन्द्रहरू थियो, सबै सन्तोषी माइलाहरू सबैजना, यता काली भान्जाहरू बाटुलीहरू सबैजना थिए, यसलाई साथी थिए कि।
काली थियो,
अनि त्यही भएर त अनि कति आउन मन लाग्यो भनेको छ काहीँले ज्वाइँले पख पख तल यताउति गयो भने त यस्तो गर के दिदी, अब या त 1500 2000 रुम भाडा पाइहालिन्छ भाडामा, त्यही लिएर अनि बस वर्षभरि दाबी हुँदैन नि, भाइको चप्पल गर्नु हुँदैन, होइन हुँदैन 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 हुँदैन, त्यस्तो नगर दिदी, हुँदैन
अहिले त अब छैन। तर मैले अस्ति नै धोएर राखेँ, पुली खाएर भयो धमिराले, धमिरा भन्दा धुलो के
हुँदैन, म गर्छु कि रान दियो भने हुँदैन, मलाई पाप लाग्छ कि त्यस्तो नगर, लाग्छ लाग्छ,
मैले भ्याइसकेँ, लाग्दैन। मर्न आँटे गु त सोर्न पर्छ,
त्यस्तो नभन्नु दिदी। अनि अब यस्तो राम्रो बनाएको छ नि, अब सफा सुग्घर त यहाँ बाहिर खाटा हाली चाहिँ अहिले पनि बिचरा उनीहरूले कति गरेर बनाउनु छ।
राम्रो भित्र देखाइदेऊ न।
अब अनि भित्र लग्यो नि म आयो भने यस्तो राम्रो सफा गरेर बसेँ, कुखुरा नानी पाउनु लाग्यो दिदी, ए कुखुरा नानी पाउन लागेको छ।
हो
अब यसरी हालिदिएर छ दाना छ, पङ्खा छ, सबै सामान त टन्न छ कि बिचरा। अब बसिहाल्यो। मन्दिरहरू यस्तो राम्रो बनाएर राखेको छ, मन्दिरहरू मेरो चाहिँ दिदीले उसलाई नै यस्तो राम्रो बनाएर राखेको छ।
बनाएर आएको
अब मलाई फ्यास के अरे लाइट बाल्न आउँदैन, अब के गर्ने होला। अब भोलि बिहान उज्यालो बिहान यस्तो गरेर मासुहरू सुकाएर राखेको छ। भाँडा भने मैले जस्तो टल्काउने यो दिल्ली सिकायो मलाई सबै कुराहरू दिल्ली सिकायो। लसुनहरू झुन्ड्याउँछ उ गर्छ के गर्नु, जङ्गलले दिएन कि, जङ्गल एकदमै जङ्गल भयो। सबैजना मिलेर त्यो टुक यताउति गर्ने, त्यो अब नगरपालिकाहरूले गरिदियो भए त्यो पनि राम्रो हुन्थ्यो होला।
गरिदिनु
पर्दैन कि त्यो राख भने त्यो म आफै गर्छु कि, होइन भइसक्यो भइसक्यो सर, त्यो नलेजमा आफै ल्याउँछु सर त, त्यस्तो नगर्नु भने।
भइसक्यो। ल
सबैजना हाम्रो परिवारहरूलाई नमस्कार भन्, देश विदेश हुने रोशनी बहिनीहरूलाई सबैलाई
ल सबै परिवारहरूलाई नमस्कार। म सेती आमाबाट सुख शान्ति होस्, दुःख कहिले नहोस्, सबैलाई राम्रो होस्।
सबैलाई राम्रो होस् होइन। सब विदेशमा हुने जति हाम्रो अमेरिका, अस्ट्रेलिया भन्न आउँदैन, जापान, अब जापानी अनि युके, हङकङ, नेदरल्यान्ड, अब सबै हाम्रो जति हाम्रो इन्डिया, नेपाल, यो पृथ्वीभरि अधिराज्यको जति हामीलाई माया गर्ने मान्छे छ नि, सेतीलाई धेरै माया गरिदिनु भयो, धन्यवाद।
अमेरिका अस्ट्रेलिया मलाई भन्न आउँदैन, जापान आउँदैन भन्न।
अब योभन्दा धेरै धेरै माया गरिदिनुहोस् सेतीलाई माया।
धन्यवाद, राम्रो गरिदिनु। नमस्कार हजुरहरूलाई मेरोबाट रक्षा गरून् हजुरहरूलाई भगवान्ले, शिरमा बस्नु भगवान्हरू, जे आँटले उही पुरा होस्।
हजुरहरूबाट लिएर हजुरहरूको जे सबै फ्यामिलीलाई है एकदम राम्रो होस्।
हजुरहरूको परिवारहरूलाई जम्मैलाई सुख शान्ति होस्, राम्रो होस्।
भोलि मन्दिरमा गएर नि भनिदिउँला, अलि यता उज्यालो आएर बस्नु ल। नाइ दिदी, मेरो मलाई चाहिँ दिदीले पहिला काठमाडौँ लगेको सबै कुरा गरेको मेरो दिदीले हो।
ल मैले हो काठमाडौँ चिनाएको मेरो भाइलाई, अर्जुन भाइलाई फेरि।
अहिले चाहिँ अब अँधेरो छ, अँधेरोको अवस्था म अब भोलि एकदमै लाइटमा फोन गरेर हजुरहरूलाई नजर देखाउँछु है। अनि भर्खर आइपुगेको छु, मैले लुगा सुगा फेर्छु।
ल सबै विदेशमा हुने दाजुभाइ, भाइ बहिनी, छोरा नाति, दिदी बहिनीलाई नमस्कार।
दिदी बहिनी सबैलाई धेरै नमस्कार, धेरै माया, हृदयदेखि मुटुभरिको माया।
म सेतीबाट, सेती आमाबाट धेरै धेरै माया छ मलाई, हजुरहरूको धेरै माया छ। फेरि
काइली बहिनीलाई किन नलिएर आएको भन्छ मलाई। अब काइली बहिनी ज्वाइँको छुट्टी हुँदैन, त्यही भएर काइली बहिनीहरू आउनुहुन्छ, तर आएर रमाइलो गरेर जाने भन्नुभयो।
काइली बहिनी आएर रमाइलो गरेर यहाँ भिडियो खिचेर जानुभयो।
मधु भाइले पनि धेरै सम्झिनु भएको छ है। अनि
मेरो घरमा चोरी हुँदा पनि काइली बहिनी आएर 1000 रुपियाँ दाम दिएर गए, म रोइरहेको थिएँ।
हो 1000 रुपियाँ दिनुभएको अरे।
हो नि, 1000 रुपियाँ गाडी त्यहाँ आएर उहाँ मन गर्नु जान आएको जम्मै आएर म यहाँ रोइरहेको थिएँ, दरासर फोरेर यो ढोका कौते फोरेछन्। अनि आएर म त रोइरहेको थिएँ, भात खाने छैन, केही पनि छैन। अनि मलाई पर्दैन ज्वाइँ भन्दा नि मलाई 1000 रुपियाँ दाम दिएर गएको ज्वाइँले।
ए राम्रो गर्नुभएको छ। ज्वाइँको मन एकदमै राम्रो हुनुहुन्छ, मेरो ज्वाइँ त एकदमै मनकारी हुनुहुन्छ।
कस्तो मनकारी हुनुहुन्छ, अहिले पनि मलाई बोला बोला हुनुहुन्छ।
ल भन्दै धेरै पछि अहिले एकैछिन पछि फेरि हजुरहरूलाई नजर देखाउँछु। ल दिदीभाइको गन्थन दिदीले चाहिँ आगो फुकेर चट्ट प्रेसर कुकरमा खरानी लाएर छ त दिदी, यस कस्तो राम्रो छ भात बस्ताले।
ल सिटी लानु लाग्यो,
अब भात बस्ताले अनि एकछिनपछि अब यो बनाउनुहुन्छ। यो चाहिँ अलि अँधेरो भएको छ, मलाई लाइट बाल्न आउँदैन। लाइट बाल्न सिक्न पनि कस्तो सिकिनँ कि मैले बिहान बिहान। ल यो खाना बस्ताले कराई टलक्क टल्काएर राखेको छ तरकारी बनाउनलाई। अनि अरू सबै दिउँसै बनाइसकेको छ, फर्सी मन्टा इधर उधर सबै कुराहरू दिल्ली भाइ आउँछ भनेर सब बनाएर राखेको भित्र। यो चाहिँ चुइकिरहँदो रहेछ कि, त्यसको नानीहरूलाई कसले लान्छ, त्यसले नानी पाएको छैन। अहिले कति दिन भयो दिदी दिएको?
भोलि एक हप्ता हुन्छ मङ्गलबार
ए यस्तो कुचो पनि आँप बनाउँछ दिदीले। यो चाहिँ बाबेको कुचो है, यस्तो कुचो बनाएर।
जात्रा ल्याइदिनु आफू
अनि जमानाको रेडियो छ क्या हाम्रो दिदीसित।
10 रुपियाँ किन्यो
समाचार सुन्नलाई मैले सुनिरहेको थिएँ त, समाचार यताउति गीतहरू आउँछ सुन्छे। अनि यही हो दिदीभाइको।
तल भाँडा यस्तो बनाएर।
अब भाँडाहरू यस्तो बनाएर देखाइसकेँ मैले अघि नै। खाटहरू पनि बाक्लो हाल्छु, ओछ्यानहरू पनि टक्क मिलाएर राख्छु। यस्तो आगो धुवा हुन्छ होइन, अब त्यस्तो अब उता जस्तो त हुँदैन।
ठिकै छ मेरो दिदीको। ल सबैजनाले तँलाई माया गरेछन्, धेरै माया गरेका छन्। मधु भला बेम फ्यामिली, काइलीहरूको, विजय गुरुङको, अर्जुनको, बेमसान मिसका दिपिकाहरूको उ गरेर तँलाई एकदम माया गरेछन् सबैजनाले, सबैले माया गरेछन् तैँले सबैजना धेरै माया भन।
मलाई पनि सबैको माया लाग्छ, धेरै माया लाग्छ। सबैले मलाई पनि राम्रो गर्नु भएको छ, म पनि राम्रो गर्छु हजुरहरूलाई।
अब
रच्चे गरून्, मैले अहिले भनिसकेको छ।
भनिसकेको छ। अब भयो धेरै गरेर गन्धन मन्थन नगर्ने। अहिले त दिदीभाइ एकछिनमा अब खानसाना बनाएर अनि त्यहाँ त यसो रमाइलो गरेर बस्नुपर्छ है।
ल
अलि अँधेरो आयो, ठिक छ, कोही बात नै। ल दिदी चाहिँ यहाँ सबै म त फ्ल्यास लाइट बाल्न आएन है। अब बेलुकाको गाउँघर यस्तै हो, आयो फुकेर। आमामामा कस्तो मिठो सुकुटी बनाइछिन् मेरो दिदीले, फर्सीको मन्ट सब कुरा हो।
ऊ त्यो जस्तो पर्छ
ए ल ल ल, कस्तो नबोलेको है, त्यस्तो गरेको कस्तो रिस उठ्छ नि मलाई त। अनि हो त्यही भएर त मलाई आउँदैन कि सब पकाउन छ त, म यहाँ नजिकै गएर देखाउँछु।
बर्खा नि त। ल ल हेर, ल अहिले मजाले बोल्यो भने हेर।
यसलाई एकदमै राम्रो बनाउनु भएको छ मेरो दिदीले। मैले खिच्न नजानेको कुरामा माइन्ड नगर्नु होला है। अब यो फ्ल्यास लाइट बाल्ने कसरी हो नि थाहा भएन क्या मलाई। खै त से दिदी तँलाई असर गीत आउँछ आउँदैन?
आउँदैन मलाई,
आउँदैन है तँलाई त आउँदैन, हतरामा आउँथ्यो सबैलाई।
मेरो आमाहरूलाई आउँछ, मलाई आउँदैन भन्छ।
तर म भनौँ न, म सर्भिस है त। ल ल बस्न यस्तो त्यसो गर्छ। ल तेरो चाहिँ फेस देखाउँछु म होइन, अहिले उज्यालो बनाएर जान्छु नि। हो त्यस्तो ल ल
सबै आउनु किराइले किराइले
पर्दैन अहिले, त्यही भएर भइहाल्छ नि।
ल
कालोमा कपाल जान्छु भन्छ नेपाल, तेल हालेर कोरोनालाई, सकाली सालाई राम्रो देखाउनलाई तेल हालेर कोरोनालाई,
खै सोरा
यो मनको पीडा जान्छ भिर भिर हम फालेर मर्नलाई,
करमको छाया सुन्यौ सानो माया आम पालेर
माया हम फालेर मर्नलाई। कस्तो भनिन्थ्यो पहिले पहिला है, अन्त स्वरै दिदीभाइको स्वर छैन है। उँधो मारी हेरौँ काली माली बन्छ, उँधो हेरौँ बन छैन, नेपाल आउँदा जाँदा देखे आउँदा रात उँधो हेरौँ बन छैन। रामगाजी गाईले हाम्रो दिदी भाइले बाँच्न यति मन छैन,
करमको छाया
कति माया रुन्थ्यो मनै पाए हुन्थ्यो, बाँच्नलाई साह्रै मन छैन।
तरकारी निकाली है,
तरकारी निकाल दिदी, ल पाके पाके ल भयो।
पाटो सुकुटी मासु बना
त्यही खाना नि कति धेरै बनायो दिदी अनि
दिदीभाइलाई खाने नि मजाले
है, खाइसक्यो लान्छ मरेपछि लाम्पछ नि त
आउँछ भने त मैले 1000 मासुले मैले आन्द्रा भुँडी कलेजो ऊ मात्रै पकाएँ, हिजो बेला पकाइनँ। सुकुटी बनाएर ऊ यस्तोसँग राखेको छु देखिहाल्यो।
राखेको छ। अब दिउँसो भोलि अलिक लाइट भएको बेला देखाउँछु, अहिले चाहिँ अब देख्न देखाएको छ भयो नि। काइली बहिनीले भर्खर फोन गरेको थिएँ सेती दिदीलाई, कस्तो माया भने तैँले चाहिँ भन्छस् ना भन्छस् कि लिएर आइनस् भन्छ, उहाँहरूको छुट्टी हुँदैन, कस्तो बिजी हुन्छ अहिले अचारको उ छ, त्यही भएर के दिदी, नत्र भने ल्याइहाल्थेँ नि म।
ट्याम पाउँदैन बर, ट्याम पाउँदैनन् बर। माया लाग्छ नि आफ्नो छोरी जस्तै लाग्छ। आमा भन्छन् म नि छोरी भनेर खुट्टा ढोकिदिने गरे हा, मैले ढोकिदिने गरे नि खुट्टा।
छ
जम्मै सुकुटी हाडखुट मिसाइदियो भनेर मिसाइदिएँ मैले।
हुँदैन भनौँ मौसिरैको महिना मध्ये बर्खालाई दो जेठ, आइ असर 15 दही चुर चन्द्र मध्ये बर्खालाई दो जेठ, हितको रस दिलको प्रिय रस कहाँ गएर होला भेट, घुमाउने चर्खा लायो मध्य बर्खा कहाँ गएर होला। हेलो नमस्ते सबैलाई धेरै गुड मर्निङ, सबैलाई धेरै धेरै माया एकदम हाम्रो तर्फबाट। ल दिदी चाहिँ अब उठेर टक्क लाएर बढाउन थालेको छ। हाम्रो दिदी फेरि बढाउँदै हातमा चुरोट हुन्छ, चुरोट खाइरहनुहुन्छ त्यहाँ। अनि
खानुपर्छ।
खाना पर्ने हो, बढाउँदै चुरोट खाँदै पानी आइरहेको बन्द गरेर राखेको छु। पानी सानी सबै भरिसक्यो। म चाहिँ उठेर हेर्दा हेर्दा गरेर अब दिदी त मन्दिर गइहाल्छु। ल सबैलाई गुड मर्निङ भन्दैन दिदी।
सबैजनालाई गुड मर्निङ है, नमस्कार है, सबैलाई नमस्कार, गुड मर्निङ है। फेरि मेरो तर्फबाट सबै भाइहरूलाई, छोराहरूलाई, छोरीहरूलाई सबैलाई नमस्कार। मलाई नाम आउँदैन, सबै ठाउँकोमा बस्नेहरूलाई नमस्कार है। म सिटी आमाबाट।
ल अनि सेती आमा घर चाहिँ मैले हिजो पनि खिचेको छु।
ल
यस्तो रुखै रुखले के एकदम रुखै रुखले एकदम घेरिदिएको कि यो रुखहरू काटिदिने मान्छे भयो नि हुन्थ्यो नि है दिदी।
काटिदिन्छ, जसले पनि काटिदिन्छ भने त्यो समितिहरू चाहियो नि।
ए काटिदिने यो अगाडि अगाडि आएको छ कि यतिको चाहिँ
यति काट्नु आउने, अब मिटिङ बस्ने भने अनि काटिदिनु
हो। ल त्यति काट्यो भने अलिक ढुक्क हुन्छ। ल ल ल
भाँगै भाँचेर म
ऊ त्यहाँको हाँगा भाँचेर माथि आएर डरले बिचरा उता दिदी घरतिर गएर सुत्यो अरे।
त्यति गर्दा
अनि यो चाहिँ सेत दिदी घरभन्दा उता त्यो ठुलो बिल्डिङ चाहिँ वृद्ध आश्रम है, जस्तो अब बाबाआमाहरू अब कोही कोही नहुने मान्छेको बुढाबुढी मान्छेहरू राख्ने सानो एकदम राम्रो ठाउँ है यो चाहिँ वृद्ध आश्रम। यो चाहिँ देउताको खेत, यहाँ जाल्पा देवी भगवान्को खेत हो कि। आज रोपाइँहरू यहाँनिर म एकछिन यस्तो नजारा देखाइदिनु हजुरहरूलाई।
अहिले दुई खोला दोकानको बटुलेर हालिदियो भने कस्तो ठाउँ भन्नुहुन्छ।
पारिपट्टितिर यस्तो हुस्सु लगाइरहेको छ, कतैबाट घाम आइरहेको छ। अहिले म फेरि मन्दिरमा गएर मन्दिरहरू पनि देखाउँछु र हजुरहरूलाई है। ल गुड मर्निङ। माइल दाइ यहाँ माछा छ छैन हो? अनि के गरेर मार्ने त यहाँ चाहिँ माछा? ए तर बाँधो नि माछा होइन? माछा त नि। यहाँनिर चाहिँ कुवा थियो, यो फुलकोपट्टि चुवाको फुलकोपट्टिनिर कुवा थियो। म कम त पानी लिन आउँदैन थिएँ पहिला। पानी चाहिँ जहाँ बस्यो नि धेरै चाहिने कि मलाई पानी धेरै खेलाउने, यो राम्रो कि नराम्रो मलाई थाहै भएन त्यस्तो कुराहरू। अनि यहाँ चाहिँ अब पुरा हेर्नु न कस्तो रमाइलो रोपाइन्छ, घाम टन्न बेसरी घाम चर्किया भएर कि, नत्र म पनि जान्थेँ, तर अहिले शीतल भएपछि जान्छु। यो देउता खेतको रोपाइ हो, हेल्प गरिदियो भने झन् राम्रो हुन्छ कि हाम्रो। यो बाटोले गएर नि यहाँ त सबै उतो केरा घारीबाट लिएर सब धेरै ठुलो आदि देवीघाट चाहिँ खेतै थियो कि जाल्पा देवी भगवान् देवताहरूको। अनि देउता खेतमा त जहिले तहिले पहिला पहिला त बाजा बजार रोप्नुहुन्थ्यो, अब अहिले त गयो भैँस पानीमा सब त्यस्तो जमानाहरू गए। माथि चाहिँ जिलिङ भन्ने ठाउँ, उता चाहिँ ठ्याक्क झिल्टुङ भन्ने ठाउँ, यो माथितिर जोइडाँडा खड्का भन्ज्याङ सब छेके यतातिर। अनि कस्तो मस्त रोपाइ छिपु छु, म अहिले अलि नजिकै गएर देखाउँछु। ल यहाँ चाहिँ रोपाइँ एकदम धमाधम रोपाइँ चल्दैछ एकदम। यो भाउ चाहिँ कति ढिलो रोपाइँ कि सबैभन्दा पछाडि परेर। बिउ ल्याउँदाखेरि बिउ खान है, एकदम रमाइलो गरेर क्या, एकदम रमाइलो गरेर। खै गिसी चाहिँ भन्दैनन्। पहिला पहिला त थुन्सेमा बोक्थ्यो होइन र बिउहरू है, अहिले हातमै पुर्यायो नि त। भाउ चाहिँ भटमास लाउँदै अनि रहेछ, भटमास मास बाँचुन्जेल यसो गर्छु भने त्यसो गर्छु भने यस्तो भने उस्तो भने सबै कुरा भने है। मरेर लाने जिन्दगी के छ त, सबैजना यस्तै गरेर मरेर जान्थ्यो, त्यही भएर सबैजना मर्नुपर्छ। यस्तो कसैसित नराम्रो वचन नराम्रो कुराहरू गर्न हुने भनेर सबैले सोध्नु होला। हेर्नु त यस्तो त जिन्दगी सबैको यस्तो गरेर यस्तो हुन्छ जिन्दगी मरेपछि। अनि मान्छेहरू बाँचुन्जेलसम्म कोहीसँग नि नराम्रो नगर्ने म त जिन्दगीमा हेरेँ। अनि यहाँको हाम्रो एकदमै रमाइलो छ जात्रामा शिव मन्दिर, शिव मन्दिर सबैलाई कल्याण गरिदिनु। म त असिना र पसिना भएको छु क्या। ल ल सबै नजारा देखाइदिएको छु। अनि यहाँ चाहिँ रानी पिपलको बोट है, देवीघाटको बजार पनि देखाइदिन्छ है हजुरहरूलाई। अनि यहाँ चाहिँ पूजाको सामानहरू पुरा पाउँछ है। घाम परेर अलि भए ए यहाँ त यस्तो यस्तो ल यहाँको नजाराहरू देवीघाट बजारको है। देवीघाट बजार चाहिँ यो पुरानो बजार, यता शान्ति बजारहरू, यो चाहिँ रानी पिपलको बोट। यहाँ जात्रामा रमाइलो हुन्छ एकदमै। ल देवीघाटको बजार अब एकछिनमा नजारा देखाउँछ है हजुरहरूलाई। ल अहिले एकछिनपछि नजारा देखाउँछु। ल म चाहिँ नुहाएर बसिरहेको थिएँ, मेरो भान्जीले त मामा मामा भने, अनि किन बोला भनेर भने त फर्सी मन्ट लिन आउनु, फर्सी मन्ट लिन आउनु भनेर बिचरा फर्सी मन्ट कस्तो राम्रो गाउँको भने गाउँको हुन्छ कि हेर न, यस्तो लहरै लहरा, यस्तो यस्तो लहराहरू कस्तो मनपर्छ, यस्तो मुन्द्राहरू मलाई यस्तो लहराहरू ठ्याक्क भान्जीले पुर्याउन आएछन्। अब चट्ट केलाएर राखिदिन्छु, सेती ल्याएर के गरेर बनाउँछ, म चाहिँ राखिदिने काम हो। अब यहाँनिर राखिदिन्छु। कति राम्रो फर्सीको मन्टा, ओ my God, साह्रो राम्रो फर्सीको मन्टा। हेर मैले काइली बहिनीहरू सबै दिदी बहिनीहरूलाई आफन्तलाई सम्झेँ है मैले फर्सी मन्टा देखेर एकदमै राम्रो भएर कि। ल म चाहिँ ठ्याक्क घरमा नुहाई धुवाई इधर उधर सब काम साम भ्याएर फर्सीको मन्टोहरू भान्जीले ल्याइदिनु राखेर अनि भर्खर नराख्यो भने त्यहाँ खल खल पसिना आएको, आम्मामा साह्रो गर्मी रहेछ देवीघाटमा। बढी हिजोसम्म त बिहान पनि पानी परेको थियो अरे नि, अनि अहिले त पानी पनि नपरे के कस्तो घाम लागेको छ चर्केर। अनि म चाहिँ अब यहाँ सेती दिदी पनि छ मन्दिरमा, कति भएन आएको देवीघाट, यसो मन्दिरमा गएर आउँछु भनेर फेरि यहाँ क्यामेरा हल्लिन्छ भने कस्तो डर लाग्छ, फेरि क्यामेरा हल्लाउनु हुँदैन नि त। अनि सेती दिदी चाहिँ कता गएको खै, म अब सेती दिदी भएर जान्छु। सबैलाई नमस्कार, गुड मर्निङ सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइस सबै हेरिदिनेहरूलाई धेरै धेरै माया। सेती दिदी बस्ने ठाउँ चाहिँ यही हो, सेती दिदीको जागिर खाने ठाउँ चाहिँ यही हो, यहीँ बसेर गर्नुहुन्छ। अहिले उता मन्दिरतिर घुम्न जानु भएको रहेछ। अनि बाँच्छ कि बाँच्नु नै ठुलो कुरा हो, सबै मर्न त एक दिन मरिहालिन्छ होइन र
बेला त भयो। अब मरे बुढी मरे भन्दैनन्, तरुनी मरे भन्दैनन्, बुढी नै मरे भन्छन्।
है।
65 वर्ष भइहाल्यो नि, 65।
कति भयो? अनि हामीले देखेदेखि यत्तिकै अलिअलि कपाल फुले मात्रै हो देखेँ, नत्र यत्तिकै हामीले देख्यौँ।
बोली चेन्ज भएन, मान्छे चेन्ज भयो।
बोली चेन्ज भएको छैन, बोली त्यस्तै हो।
कहिले आएको
दिना खाना म हिजो आएको दिदी, हिजो आएको एकदमै रमाइलो। पहिला पहिला आउँदा म दिदीकै घरमा बस्थेँ, मेरो बहिनी साथी थियो सन्जिता। अनि म टर्छु भने म त आएन के कुरा।
मोटाएर भुँडी हालेर आएछ नि त।
अनि मेरो दिदी चाहिँ अब एकदमै एकदमै मलाई माया गर्नुहुन्छ, त्यही भएर है दिदी। अनि सन्जिता आएन, सन्जिता आएन,
माया त गर्नु परेको छैन। के भयो हात्ती साउनमा? के भयो हात्ती?
साउनै आएन, असर यस्तो भएर औँसीमा आएको थियो,
होइन, त्यो केताको हात्ती के थियो? बच्चाको मौसीभन्दा अगाडि हात्ती बच्चाको बिदा भएको।
ए आएको थियो, सन्चै छ नि, मैले सोधेको भन्दिनँ है यसरी।
सबै राम्रै सन्चै छ।
ल राम्रो होस् दिदी है, तपाईँहरूको आशीर्वादले हामीलाई पनि राम्रै छ। सेती चाहिँ यहाँ बसेर अनि यहीँ काम गर्नुहुन्छ, यहीँ गर्नुहुन्छ। अहिले त्यहाँ उतातिर जानुभएको रहेछ। अनि महिनामा महिनावारी नै तलब पाइदिन्छन्, राम्रै हुन्छ। अनि यहाँ चाहिँ सेती चाहिँ उत्तर रहेछ है। अब म चाहिँ छाता नभइकन हिँड्न सक्दिनँ। अब हजुरहरूलाई सबैलाई मन्दिरहरू देखाइदिन्छु म गएर। हाम्रो देवीघाटको जालपा देवी मन्दिर है, एकदम एकदम जालपा देवी मन्दिर, एकदम ठुलो मन्दिर हाम्रो देवीघाटको हेरे। अनि काइली बहिनीलाई पनि जान्न भनेको थिएँ, जतिखेर पनि चुरोटै हात आउँछ सेती दिदीको, खालि चुरोट खाने पर्लै, चुरोट खाने आमामा, जे गरे पनि चुरोटै खाइरहन्छ यहाँ सेतीले। कहाँको मान्छे बिताएको दिदी?
बाहुनको हो। ए छेत्री बाहुन कति मान्छे आएको है। आमामामा लाइन जति देश विदेशमा हुने सबै हाम्रो आफन्तले मेरो सुब्बा भाइलाई एकदमै राम्रो होस् है। मेरो सुब्बा भाइ धेरै माया सुब्बा भाइ तपाईँलाई। अनि मैले काइली बहिनीहरूलाई पनि जान त भनेको, अब काइली ज्वाइँको पनि छुट्टी थिएन। यहाँ चाहिँ जात्रा पनि फेरि एकदम रमाइलो लाग्छ। अनि पारी चाहिँ पुरा बाटो यो तादी खोला, तादी खोला यस्तो यस्तो आउँदा म हिजो त्यही तादी खोला खोलै आएको। अनि तादी खोला अनि यो देवीघाट त्यो माथितिर जिनी त्यो चाहिँ सब गाउँै उहारेर आउनु लाग्थ्यो कि पहिरने। अनि बाटोलाई उहारेर त्यस्तो राम्रो पक्की बनाएछन् कि अब यो बाटो बारी बाटो पिच भएपछि झन् एकदम राम्रो हुन्छ। अनि त्यहाँबाट त देवीघाट भनेर यहाँ बोर्ड राख्नु भएको छ, साइन बोर्ड। अनि हामी चाहिँ यहाँ पहिला पहिला कस्तो स्विमिङ खेल्थ्यौँ, एकदमै खेल्ने कि। अनि यो पानी चाहिँ साह्रो चिसो हुन्छ कि, त्रिशुलीको पानी चाहिँ साह्रो चिसो भएर हामी तादीपट्टि गर्थ्यौँ। अनि त्यो चाहिँ पारिपट्टि ठ्याक्क म लाखे नाचेर निस्किने ठाउँ त्यो चौतारा निस्केर अनि यता बजार बजारै नाच्दै हिँड्ने रमाइलो हुन्थ्यो। अनि यो चाहिँ त्रिशुली खोला र तादी खोला मिसेर अनि ठ्याक्कै यत्रो ठुलो खोला छ है, हेर्नुहोस् है। हाम्रो सबैजना दर्शकबिनहरूले हेर्नु। अनि म चाहिँ अब एकछिन मन्दिरमा दर्शन गरेर सबैजनालाई मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै राम्रो होस्, बाहिर बस्ने सबैजनालाई मेरो काइली बहिनी, काइलो ज्वाइँ, बेन्सन मिस्का, दिपिका, रूपेश, दिपेश सबै हाम्रो आफ्नो आफन्तलाई सबैलाई धेरै राम्रो होस् भनेर अनि हजुरहरूलाई एकदम आशीर्वाद है। एकदमै यहाँ जाल्पा देवीको भगवान्ले सबैलाई कल्याण गरिदिने, जति हाम्रो यो भिडियो हेर्ने नहेर्ने सबैजनालाई दिने नदिने सबैलाई एकनासै माया मेरो तर्फबाट सबैलाई धेरै राम्रो होस्। मेरो सुब्बा भाइलाई, सुब्बा भाइको आमा बिमारी भइरहनुहुन्छ, राम्रोसँग चट्ट विश्व होस्, राम्रो विश्व होस् है मेरो सुब्बा भाइको मम्मीलाई है, परमेश्वरी भगवान् जाल्पा देवी। अनि मेरो रोशनी बहिनीलाई एकदम कामको मात्रै ध्यान आओस्, काम मात्रै गर्ने, कसरी पैसा कमाउने, कसरी अगाडि बढ्ने भन्ने मात्रै ध्यान होस् है। मेरो रोशनी बहिनीलाई चाहिँ एकदमै राम्रो होस्। अनि अरू अमेरिका, अस्ट्रेलिया जम्मै भनौँ न जापान सापान जहाँ हुने मान्छेहरू सबै हाम्रो आफन्तलाई सबै नाम भनेर मलाई यहाँ फेरि ऊ हुन्छ सम्झिन पनि एकदमै राम्रो होस् सबैजनालाई है। ल एकछिनपछि ल अब सेती चाहिँ आँप फुकेर भात बसाल्दैछ अनि कुखुराको मासु ल्याउँदैछ। अहिले बनाएपछि हजुरहरूलाई रेडी गरेर देखाउन। भात चामल मिसाइसक्यो हामी दिने। अनि भाँडा खरानी लाएर चट्ट लाएर बनाउँदैछ। यहाँ दाउरा यस्तो यस्तो दाउरा खोजेर ल्याउँछ दिल्ली। अनि मलाई चाहिँ ट्याक्क भान्जीले फेरि यहाँ फर्सी मन्टा पठाइदिएछ, चिप्ले भेन्डी लिएर आएको छु, चिप्ले र फर्सी मन्टा दिल्ली फेरि च्वाक बनाउँछ I love you भन्ने गरेर। अनि त्यही भएर यो के लाउँछु। अनि एकछिन भए सबै पाकेपछि नजर देखाउँछ। बर्खा मासको बेला यस्तै हो है, गर्मीले खल खल पसिना आएर खाउने पसिना आएको छ।
ए पसिना।
यस्तोसित बानी हुन्छ बस्नुहुन्छ कि हामी चाहिँ सक्दिनँ होला जस्तो लाग्यो। खै बाटोले त एउटा मलाई यही हो बाटो, यसमा हाल्नु।
त्यसमा हाल्न अटाउँदैन नअटाए यसमा हाल्न त।
ए अटाउँछ अटाउँछ, केमा पर्दैन पर्दैन, यसमा अटाउँछ बाल्टीमा। ए हुन्छ, एकैचोटि हाल्ने यस्तो झम झम पखाल्न पनि सजिलो हुन्छ है।
पानी हालेर पकाउँ।
ल ल
आगो मजाले भोलै।
भोलि कहिले मलाई सानो सुखको दिन आउने, कालो बादल फाटेर घाम लाग्ने। कहिले हामीलाई सानो सुखको दिन आउने, कालो बादल फाटेर घाम लाग्ने, कालो बादल फाटेर घाम लाग्ने। सुख मलाई सानो भएन राति, दुःख पर्यो भनेर रुम कति। सुख मलाई सानो भएन राति, दुःख पर्यो भनेर रुम कति।
दुःख परे भनेर रुम कति रोएर नि भएन, कराएर नि भएन, यस्तै छ, जस्तो पर्ला त्यस्तै टर्ला दिदीभाइ, होइन त दिदी? अब यस्तै हो जिन्दगी।
यस्तै हो आफ्नो भात त्यस्तै लेखिदिएको
अब कर्मले भाग भाग हो भने त्यस्तै लेख्दै लेखेको मेटिँदैन, त्यही भनेर चित्त बुझाउने। अब यस्तै छ साह्रै। अब ए आफूभन्दा तलकोले हेर्नुपर्छ अरे कि मान्छेले, आफूभन्दा हामीभन्दा पनि कति दुःख पाउने मान्छेहरू पनि छ नि त होइन? तलको मान्छेले हामी त यतिको लाएकै छ, खाएकै छ, हिँडेकै छ, राम्रै छ, यति भयो भने अमरपुरी भए जस्तै हुन्छ, पसिना चाहिँ खलखली आएको छ बरु त्यही हो है। अब एकछिन पछि नजर देखाउँछ। ल के के बनायो दिदी?
कुखुराको मासु, ए राँगाको,
कुखुराको मासु, राँगाको मासुको झोल, यो फर्सीको मन्ठा यसरी बनाउँछ कि हाल्छ, सेद्दीले बनाएको फर्सी मन्ठा हेर्नु है।
ए
अनि यो भात भइहाल्यो कुकरमा।
ल हेर्नु, ए ल भात देखाइदिनु, भात देखा न,
अनि यो टमाटर काँडे धनिया र अनि काँडे धनियाँको र अनि गोलभेडाको अचार के लसुन खुर्सानी के
गोलभेडा अनि उनी हाले के अरे टिमुर,
टिपेर हालेको छ। अनि धनिया किन हालेको टिमेर हाल्ने भएन हो र?
ल कस्तो मिठो बास्ना चल्छ।
हो पसिना धेरै आयो, ल छोडिदियो एकछिन यो गरेर अनि त्यहाँदेखि एकछिन आराम गरेर बसेर ल सबैजनालाई बाई बाई भन्दैछ दिदी, सबैलाई बाई बाई, धेरै माया।
ल सबैजनालाई बाई बाई है।
ल म अब अचारहरू पिन्दैछ।
यहाँ मसला अचार बनाउँदैछु।
अब यस्तो हुन्छ कि अब भिडियो कति लामो पनि भइसक्यो, अब सबै नजरहरू देखायौँ, अब खानासाना खाएको चाहिँ अब सबै बनाएर रेडी गरेर देखायौँ। अब ल सबैलाई बाई, सबैलाई बाई, धेरै माया, उडी उडी चुप्प, I love you, crore love है।
ल सबैलाई बाई है।